लाग्ने बाटो आइरहेको छ। सबैजनाले चाहिँ हेरिरहनु होला। अब हामी चाहिँ आज तानसेन हुँदै रानीमहलतिरको चाहिँ हामी यात्रा गर्नेछौँ। यो चाहिँ अब हामी एउटा बुटवल जाने बाटो र एउटा चाहिँ तानसेन जाने बाटो, हामी माथिल्लो बाटो लाग्छौँ।
त्यो माथिपट्टि देखिएको डाँडा चाहिँ तानसेन पाल्पाको श्रीनगर भन्ने डाँडा हो र हामी त्यही डाँडालाई नै क्रस गरेर चाहिँ हामी रानीमहलतिरको चाहिँ यात्रा गर्नेछौँ। र आजको एकदमै यो वातावरणले पनि एकदमै साथ दिएको छ, मौसमले पनि एकदमै सफा क्लिन एउटा मौसममा चाहिँ हामी एउटा घुम्ने अवसर पाइरहेका छौँ।
नवल सर, के छ तपाईँको राय यताउता? आज हामी कहाँ जाँदैछौँ रे?
आज हाम्रो यात्रा भनेको अन्तिम यात्रा भनेको हाम्रो रानीमहलसम्म।
रानीमहल हुँदै चाहिँ हामी फेरि रिटर्न बुटवल पुग्नेछौँ आज चाहिँ। यस्तो रमाइलो ठाउँ छ, मजाले बस्न। अब चाहिँ हामी पाल्पा हुँदै रानीमहलतिरको यात्रा आइरहेको।
अब चाहिँ हामी पाल्पा तानसेनको यो गैरी गाउँ भन्ने ठाउँमा आइपुग्न लागिसकेका छौँ। अब हामी चाहिँ यहाँबाट नारायणथान हुँदै अनि श्रीनगर निस्किँदै हामी चाहिँ रानीमहलतिरको चाहिँ यात्रा गर्नेछौँ। एक्चुअलमा हामी चाहिँ अहिले तानसेन पाल्पा आइसकेका छौँ। पाल्पा जिल्लाको तानसेन बजारमा हामी चाहिँ यो नारायणथानको रोड हुँदै अब टुँडिखेलतर्फ लागिरहेका छौँ। पाल्पाको सदरमुकाम तानसेनमा टुँडिखेलमा तपाईँहरूले एउटा सायद कतिले देख्नु भएको छैन, तपाईँहरूलाई चाहिँ एउटा पानी खाने करुवा जो एसियाकै सबैभन्दा ठुलो पाल्पाको साहन भनेर पनि चिनिन्छ, त्यो करुवालाई पनि तपाईँलाई देखाउनेछौँ। र हामी चाहिँ यो तानसेन बजारको चाहिँ यो टुँडिखेल हो। एकदमै ठुलो ग्राउन्ड छ, विभिन्न खेलकुदहरूदेखि लिएर हरेक चिजहरू यहाँनिर प्रोग्रामहरू हुन्छ। प्रदर्शनी बेला पनि यहीँ नै लाग्छ। र पारिपट्टि देखेको श्रीनगर माथि सभाघर रहेको छ। यो तानसेन को नगरपालिकाको भवन हो र अगाडिपट्टि रहेको यो करुवा जो एसियाकै सबैभन्दा ठुलो रहेको छ, हेर्नका लागि धेरै मान्छेहरू आउने गरेका हुन्छन्। अब चाहिँ हामी यो टुँडिखेल चाहिँ हामी निस्किन्छौँ। यो टुँडिखेलमा जाँदाखेरिमा चाहिँ हामीलाई अलिकति थाहा थिएन, पहिलोचोटि चाहिँ हामी बाइक भित्रै लग्यौँ, तर चाहिँ भित्र लग्न नपाइँदो रहेछ, ट्राफिकले सिटी बजाएको थियो। एकचोटिमा हामीले चाहिँ माफी मागेर हामी निस्केका हौँ। र यो चाहिँ पाल्पाको बस पार्क, जो अहिले चाहिँ अलिकति गाडीहरू खाली खाली नै छ र मान्छेहरूको भिडभाड चाहिँ हामी बढी नै छ। अब चाहिँ हामी यो पाल्पा हुँदै चाहिँ हामी अब श्रीनगर निस्केर चाहिँ हामी रानीमहलतिरको चाहिँ यात्रा गर्नेछौँ। एकदमै रमाइलो फिल भइरहेको छ। यो बेला चाहिँ आज मौसम पनि एकदमै साथ दिएको हुनाले चाहिँ एकदमै क्लियर वातावरणमा चाहिँ हामी घुम्नुको मजा नै एकदमै छुट्टै रहेको छ।
ढाका
यहाँनिर एउटा लेख पनि भेटेका थियौँ, जुन लेखमा चाहिँ इतिहासको बारेमा लेखिएको थियो, जुन कुरा म तपाईँहरूलाई पनि सुनाउन गइरहेको छु। त्यहाँ लेखेको थियो, रानीमहल, ऐतिहासिक रानीमहल दरबार। धीर शमशेरका 17 भाइ छोरामध्येका एक अर्को भाइ वीर शमशेरको प्रधानमन्त्रीत्व कालमा उनका भाइ खडक शमशेर कमान्डर इन चिफ भएको 18 महिना पश्चात पदयुक्त भई पाल्पामा निर्वाचित गरिए। विक्रम सम्वत 1945मा उत्तरतर्फ रूपन्देही र कपिलवस्तु, बागलुङ र पर्वत लगायतका क्षेत्रको जिम्मेवारीका साथै पाल्पाको गैँडामा पश्चिम कमान्डर जनरलको रूपमा बस्ने अनुमति दिइयो। विक्रम सम्वत 1949मा आफ्नी अत्यन्त प्रिय रानी तेजकुमारी देवीको मृत्युको समयमा भावविह्वल भएका खडक शमशेरले रानीसँगै उनको स्मृतिमा भारतको आगरामा रहेको ताजमहल जस्तै बगैँचा सहितको दरबार निर्माण गर्ने अन्तिम वचन दिएका थिए। आफ्नी रानीको सम्झनामा भारतमा रहेको बेलायती इन्जिनियर झिकाई 5 वर्ष लगाएर विक्रम सम्वत 1954मा निर्माण पुरा गरिएको यस दरबारलाई नेपालको ताजमहलको रूपमा चिनिन्छ। पाल्पाको तानसेनदेखि 13 किलोमिटर उत्तरतर्फ काली गण्डकीको तीरमा भिरालो चट्टानमाथि 5 बिघा 15 धुर क्षेत्रफलमा 5 बिघा 15 कट्ठा क्षेत्रफलमा रहेको यस दरबार सम्बन्धी दुईवटा पुल, अप्पल वैकुण्ठे झरना, हात्तीढुङ्गा र विक्रम सम्वत 1990मा निर्मित छेर्लुङसम्म पुर्याएको दुईवटा कुलो तानसेनदेखि दरबार जाने बाटोको बीचमा पर्दछन्। यस दरबारमा आउने अर्को बाटो स्याङ्जाको मिर्मी बिर्घा चौर सटुका तर्फबाट समेत रहेको छ, जुन बाटोबाट खडक शमशेरले दरबारसम्म हात्ती समेत ल्याएका थिए भन्ने भनाइन्छ। उत्तरतर्फको बुर्जाको जग कालीगण्डकी नदीको तीर किनारबाटै रहेको यस दरबारमा 15 कोठाहरू र दुईवटा पोखरी, मन्दिर, बगैँचा, पाटीगोडा, तबेला साथै भक्तिनीहरू बस्ने स्थान समेत रहेका छन्। खडक शमशेर पाल्पाबाट पलायन भएपछि संरक्षणको अभावमा यो दरबारको कैयौँ बहुमूल्य सामानहरू सड्ने, कोहिने र बिग्रिने, चोरी हुने र दरबार भग्नावशेष जस्तै हुँदै गयो। हिन्दू धर्म शास्त्रीहरूको भनाइअनुसार यसबाट बगेको नदी उत्तर हुँदै बगेको हुनाले यहाँ स्नान नुहाउनाले अथवा चाहिँ नदीमा खुट्टा मात्र डुबाउनाले पवित्र भइन्छ भन्ने भनाइ समेत रहेको र हाल स्वदेश तथा विदेशबाट पर्यटकहरूको तीर्थयात्री समेत यहाँ आउने गर्दछन्। यो सुन्दर दरबार रानी तेजकुमारीको सम्झना मात्र नभई नेपालकै ऐतिहासिक एवं पुरातात्विक महत्त्वको धारा हो।